नमस्ते नमस्ते नमस्ते, सन्तोष अमूल्य राई युट्युब च्यानलमा तपाईहरु सम्पूर्णलाई हार्दिक नमस्ते गर्दै म आज तपाईहरुलाई छोटो भिडियो लिएर आउँदैछु मित्रहरू। यो देखिराख्नु भएको छ, यो दृश्य चाहिँ भनेको पाँचथर तुम्बाम्पे गाउँपालिकामा चाहिँ छु म अहिले। यहाँ हाम्रो विशेष गरेर दिपेन लिम्बू भाइको घर हो यो। उहाँले चाहिँ मलाई एक हप्ता अगाडि सम्पर्क गर्नुभएको थियो। भदौतिर मबाट आएर पाठाहरू लिएर आउनु भएको थियो धनकुटा हिलेबाट चाहिँ लोकल पाखरी बासे कालो पाठापाठीहरू। र उहाँले चाहिँ कटिङको लागि पनि 12-13वटा रेडी गर्नुभएको रहेछ। आइदिनु पर्यो दाइ, व्यापारीहरू यहाँ आइपुग्दैन, तपाईँ आइदिनु पर्यो, जोडिनु पर्यो हाम्रो गाउँसम्म, हाम्रो जिल्लासम्म भनेर चाहिँ भन्नुभयो र म आएँ। आएर चाहिँ सरर म उहाँको घरमा आइपुगेँ गाडी लिएर। तर गाडीमा अलिकति समस्या आएर गाडीलाई चाहिँ यो योद्धा गाडी चाहिँ अलिकति उहाँहरूको चाहिँ सिस्टम के हुँदो रहेछ भन्दाखेरि त्यो योद्धा कम्पनीले हेर्नुपर्ने हुँदो रहेछ समस्या आएको। त्यो भएर धरान झऱ्यो, यहाँबाट धरानबाट बनाएर फर्किसक्यो गाडी। अब हामी आज लोड गर्दैछौँ मित्रहरू। तपाईँहरूलाई त्यो लोड गरेको चाहिँ म अर्को भागमा देखाउने छु भनेदेखि आज सर यो दिपेन भाइको बाख्रा पालन हेर्नुहोस्, खसी बोकाहरू मजाको बाख्राहरू एकदम उन्नत खालको रहेछ होइन। अनि सर उहाँको सुन्तलाको बिरुवाहरू पनि लाउनु भएको रहेछ। घर देख्न सक्नुहुन्छ मित्रहरू, भिडियो हेर्दै गर्नुहोला र मेरो भिडियोलाई यदि नयाँ साथीहरू जोडिनु भएको छ भने सब्सक्राइब गरिदिनु होला र मेरो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला है, लाइक कमेन्ट सेयर गरिदिनु होला मित्रहरू। र तपाईँहरूलाई चाहिँ म कहाँबाट कुन बाटो हुँदै आएँ भन्ने कुराहरू दृश्यहरू पनि म देखाउने छु। धेरैभन्दा धेरै साथीहरूले साथ सपोर्ट गरिदिनु होला मित्रहरू। र तपाईँहरूलाई चाहिँ म भिडियो हेरिदिनु होला है सुरुदेखि अन्तिमसम्म भन्दै म भिडियो गर्न गइरहेको छु है मित्रहरू। ल हेर्नुहोस् है मित्रहरू, खरेडी लागेर तपाईँको आगो धुप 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 एकदम डेन्जर पहाडहरू हेर्न सक्नुहुन्छ। ताप्लेजुङको यात्रा गर्दैछौँ। अब यात्रा चाहिँ ताप्लेजुङको यात्रा हामी आज ताप्लेजुङको चाहिँ पुग्छौँ। भिडियो हेर्दै गर्नुहोला। चेक पोस्ट चाहिँ अगाडि हो भाइ?
अझै एउटा खोला कट्नुपर्छ अनि मात्रै आउँछ।
हो भाइ, कहाँसम्म फिदिमसम्म पुग्नु भएको छ?
ताप्लेजुङ।
ताप्लेजुङ।
फिदिममा त 5 महिना गाडी कसरी चलाएको नि त टिप्पर 10 चक्का हाइवा। मेरो पैसा नदिएर मैले छोडेको।
नमस्ते नमस्ते नमस्ते, सन्तोष अमूल्य राई युट्युब च्यानलमा तपाईँहरू सम्पूर्णलाई हार्दिक नमस्ते गर्दै आज चाहिँ म पाँचथर जिल्लाको तुम्बाम्पे गाउँपालिकामा छु मित्रहरू। यो चाहिँ हाम्रो दिपेन लिम्बू भाइको घर। र आज म चाहिँ यहाँ किन आएँ भन्दाखेरि उहाँले एक हप्ता अगाडि मलाई सम्पर्क गर्नुभएको थियो। मेरोमा चाहिँ दाइ बङ्गुरहरू हुर्किरह। ल मित्रहरू हेर्नुहोस् है, यो चाहिँ भनेको एकदम पुरानो पाराको बङ्गुरको खोर हेर्नुहोस्। यो सानो घर देख्न सक्नुहुन्छ है, पुतली छानो भएको है।
पहिला गाउँघरमा सबै यस्तै खोर मात्र थियो, पाली होइन, मुनि सुँगुरको।
अनि यो चाहिँ पाँचथरमा चाहिँ यो बाहिर चाहिँ यो यस्तो खुल्ला प्लेग्राउन्ड जस्तो, अनि यो घर कस्तो मजाको, एउटा बङ्गुरको माउलाई पुरै सिँगै घरै छ कि होइन।
पर चाहिँ बाख्राको खोर छ फेरि।
ऊ पाठाहरू त्यो माथि बसेको छ।
चिसो मौसम
यो माउ भरे त्यहीँ जान्छ, त्यही भित्र।
त्यहीँ जान्छ। त्यही।
आम्मामामामा नि दामी छ हौ, पाठा पनि दामी लाग्यो हौ। यी लोकल पाठाहरू कस्तो पुटुक पुटुक परेको क्या।
खासमा यो लोकल भन्नु नमिल्ने हो नि होइन,
यो मेसन जातको बङ्गुरहरू हो, चाइनिज बङ्गुरबाट आएको।
क्रसहरू भनेको
त्यो कुरीमा त्यो घरभित्र चाहिँ गएर बस्छ। ल हेर्नुहोस् घरहरू, मकैको थाङ्ग्रो हेर्दै गर्नुहोला मित्रहरू। सन्तोष अमुले राईले चाहिँ विभिन्न गाउँठाउँमा गएर यस्तै भिडियोहरू क्लिप्सहरू चाहिँ कलेक्सन गरेर तपाईँहरूलाई चाहिँ देखाउने गर्दछ। ल दामी लाग्यो यो घर चाहिँ है।
पाली घर भन्थ्यो पहिला होइन।
ल गइरहेको छ क्या, कस्तो दामी। आइज।
म्याम फाक्क दियो।
ल र हामी चाहिँ बाँस लिन आएको, अब बाँस लिन जाँदैछौँ।
आइन रेस्ट वा।
बङ्गुरलाई टाँट बनाएर गाडीमा अलिकति कन्जस्टेड हुने भयो, माथि दुई चारवटा बङ्गुर चाहिँ माथि लाउनलाई भाइसँग बाँस लिन आएको, गाडी आउँदैछ। ल हेर्नुहोस् है त्यो पाठाहरू चाहिँ कस्तो सुरक्षित न्यानो है। यो चाहिँ एकदम पुरानो तरिकाको खोर के, माउ भरे गएर त्यो घरभित्र सुत्छ है।
एकदम पुरानै हो यो घर। जहाँसम्म लाग्छ मलाई, जहाँसम्म लाग्छ नभए पनि
कति वर्ष भयो होला दिपेन भाइ यो घर?
80-90 वर्ष भयो होला नि
राम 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 राम, यो घरको उमेरै 80-90 वर्ष भयो। यो फेरि घर के को भन्दा बङ्गुरको, सुँगुरको घर है।
बङ्गुरको। हेर्नु त फेरि त्यहाँनिर माटो धेरै ढुङ्गा कम।
उहिले ल ल यस्ता यस्ता रमाइला कुराहरू चाहिँ यहाँ तपाईँहरूले भेट्न सक्नुहुन्छ है मित्रहरू। ल यस्ता घरहरूमा उत्पादन गरिएका बङ्गुर चाहिँ हामी काठमाडौँमा लान्छौँ भनेपछि कति अर्ग्यानिक क्वालिटीको मासुहरू चाहिँ खुवाउँछौँ काठमाडौँमा लगेर चाहिँ हामी भनेको काठमाडौँको उपभोक्ता ग्राहकहरूलाई चाहिँ हामी यस्ता यस्ता खोरहरूमा उत्पादन भएका अर्ग्यानिक, बस्ने ठाउँ पनि अर्ग्यानिक, खाने चारो पनि।
अर्ग्यानिकै एकदम अर्ग्यानिक।
ल हेर्नुहोस् अब माउ जाँदैछ हो त्यहाँ, त्यो चाहिँ उसको वासस्थान हो, त्यहाँ बस्ने, पानी पर्दा घाम लाग्दा त्यो भित्र गएर बस्ने, अरू बेला बाहिर आउने।
भित्र
ल
पहिला हामी सानो हुँदा त नि त्यतिखेर त अलिकति बाघको पनि उ हुन्थ्यो नि त।
यो चाहिँ विशेष गरेर बाघबाट बचाउनलाई।
त्यही हो, ढोका लाउने चलन थियो, त्यो फल्याकहरू लाउने चलन थियो क्या पहिला त। पहिला त भयङ्कर बाघ लाग्थ्यो नि त।
ल मान्छे बस्ने घर, सुँगुर बस्ने घर। ल हेर्नुहोस् है मित्रहरू, ल हेर्दै गर्नु होला। काकीको ल काकी 70 वर्ष पुग्नु भएछ, काका 80 वर्ष। उहाँहरूको घरहरू हेर्नुहोस्, यहाँ कुखुरा बारीभरि राँगा 60,000 अरे काकाको राँगाको दाम। अब यता बाख्रा, यो दिपेन भाइ यो बोयर बाख्रा।
बोयर यो चाहिँ जात हो, यो चाहिँ हेर त अब जात बोयरको यो घाँटीदेखि माथि चाहिँ यो कफी कलरको हुन्छ होइन, अनि घाँटी पनि ठुलो हुन्छ, टाउको ठुलो हुन्छ, खुट्टाहरू नै ठुल्ठुलो हुन्छ क्या, अनि शरीर चाहिँ सेतो हो क्या जात बोयर।
ए भनेपछि काकाले मलाई भदौमा आउनु भनेको यही पाठाहरू हो कि क्या हो
तपाईँ भदौमा आउनुभयो भने यो नभए पनि 60 केजीको भए हुन्छ।
यो? राम राम राम, मलाई त यी यत्रो यत्रो दियो नि हुने हो क्या।
यो पाठी पनि जोडी हो, तर यो पाठी चाहिँ नबेच्ने अरे।
ए जमले।
बोका यहाँ पनि छ अर्को, यो चाहिँ लाम्काने, यो जमुनापारी र बोयरको क्रस हो।
राम राम। ए ए काकी खुसी लाग्यो तपाईँहरूको गाउँमा आएँ, भिडियो गरेँ।
अँ नानी।
यो तपाईँको यो लौरा चाहिँ यो झुसझास बटुल्ने?
अँ ऊ बाबाले बनाइदिएको।
ए बाबै त जे पनि बनाउनु हुँदो रहेछ बाबैले।
अँ जानेको त
ल राम्रो राँगा कुखुरा बाख्रा सुँगुर राम राम। कसरी भ्याउनुहुन्छ दुईजनाले? सुँगुर पनि छ कुखुरा।
एउटा केटी छ नि नातिनी, स्कुलमा जान्छ, स्कुलको अवस्था नानी
ए ए ए ल ल राम्रो गर्नु, सन्चो रहनु है।
हुन्छ नानी, काटिदिन्छ।
ल ल ल ल ठिक छ, ल खुसी लाग्यो। ल जाउँ दिपेन भाइ बाँस काट्नु। ल मित्रहरू हेर्नुहोस् है, अब हामी चाहिँ यहाँ बाँसघारीमा आएछौँ। यो चाहिँ अलिकति भरै सुँगुर गाडीमा चाहिँ घाइते हुने, अलिकति अशक्त हुने खालको मोटो मोटो खालको सुँगुरलाई चाहिँ अलिकति गाडीमाथि चाहिँ टाँट बनाएर सजिलो तरिकाले नमारी लैजाऊँ भनेर यहाँ हामी चाहिँ दिपेन भाइसँग बाँसमा उहाँले बाँस बेच्नु भएको रहेछ र यहाँ रहेका बाँसहरू, यहाँ यो बाँसहरू चाहिँ लगेर 7-8 पिस बाँस लगेर चाहिँ गाडी आउँदैछ। हामी टाँट बनाएर चाहिँ त्यो माथि सुँगुर हालेर सर्र सजिलो तरिकाले नोक्सान नहुने गरी हामी लान खोजिरहेका छौँ। भाइले बाँस काटिरहेको छ।
अब यो बाँसमाथि लगेर हामी रेडी गर्छौँ है मित्रहरू, हेर्दै गर्नुहोला। मित्रहरू हेर्नुहोस्, यस्तो छ यो पाँचथर जिल्लाको तुमबेवा गाउँपालिकामा छु यो जङ्गलमा। म चाहिँ यो गाडीमाथि चाहिँ टाँट बनाएर बङ्गुरहरूलाई नमारी लाने चाहिँ मेरो योजना हो मित्रहरू, एकदम सफल होस्। म चाहिँ बाँस बोकेर दिपेन भाइसँग यस्तो उकालो बाटो हिँड्दैछु मित्रहरू। सजिलो छैन हेर्नुहोस् है, काम गरी खानलाई सजिलो छैन। अब व्यापारीहरूलाई चाहिँ अब किसानहरूले धेरै गुनासो गर्नुहुन्छ, तर हाम्रो दुःख पनि छ नि।
ओहो।
यस्तो बोकेर अब यो यहाँ चाहिँ प्रशस्त भएकोले दिपेन भाइले फ्री अफ कस्ट दिनुभयो बाँस। अरू ठाउँ भए किन्नु पर्थ्यो 50 रुपियाँ टुक्रा। अब यस्तो छ, गाह्रो छ नि हो। 10 मिनट लाग्छ क्या हो दिपेन भाइ।
लाग्नु त नलाग्ने हो होइन।
दिपेन भाइको घर चाहिँ निकै माथि पो छ।
तपाईँको क्यामेराले त्यति स्टेबल भिडियो नखिच्दो रहेछ होइन।
ए यो सस्तो मोबाइल हो नि त भाइ, सस्तो मोबाइल हो कि। यहाँ अब हुन्छ भाइ, ल ल हिँड्नु तपाईँ। ल यहीँ दिपेन भाइले पनि हेल्प गरिरहनु भएको छ। यो चाहिँ पाँचथरमा है मित्रहरू। ल जाउँ हो, ल एकदम हामी चाहिँ यसरी घनघोर जङ्गलभित्र छौँ। गाह्रो छ हौ गरी खानलाई यार। गाडी चाहिँ कहाँ आइपुग्यो। केरा पनि पसाइराखेको रहेछ हौ यहाँ, केरा। ल ठिक छ। हो हुन्छ हुन्छ जाउँ। अब अलिअलि दुःख त गर्नै पर्यो नि। ल हेर्नुहोस् है मित्रहरू, बल्ल बल्ल लोड गरियो। अब चाहिँ हामी झर्दैछौँ मित्रहरू। यस्तो अवस्था छ अहिले यहाँ चाहिँ। यो के हो, यो कहाँ यो लगेको मूलघाटबाट अस्ति बल्ल बल्ल तारेको मालहरू चाहिँ अहिले आउँदै रहेछ। यहाँ चाहिँ जाममा फस्यो मित्रहरू, हेर्नुहोस् है परसम्म छ, एकदम गाह्रो छ। यो सन्तोष अम्बुलु राई युट्युब च्यानललाई चाहिँ भनेको एकदम साथ सपोर्ट गर्नुहोला मित्रहरू है। हामी चाहिँ पाँचथर जिल्लामा छौँ। यस्तो छ यी चर्चहरू चाहिँ ऊ माथि पनि हालिदिएको छ मित्रहरू। यस्तो छ यो आनन्द। हजुर जाउँ जाउँ होइन। यसरी माथि बाँसको लगाएर बोकिरहेको छ।